आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
जय मसीह, मण्डली परिवार।
जय मसीह सबै मण्डली परिवारलाई।
You know, how come I say the same thing and you sound, make it very fluent and I sound like a primary kids, yeah? Whenever I speak in Nepali, yeah? She's not translating that, yeah?
जब जब उहाँ चाहिँ नेपालीमा बोल्नुहुन्छ, किन मैले बोलेको चाहिँ उयो हुन्छ? सबैले बुझिरहनु भएको छ नि, होइन?
Church, we are continuing on the series of We Belong.
मण्डली, हामी चाहिँ म सम्बन्धित छु, हामी सम्बन्धित छौँ भन्ने श्रृङ्खलाबाट अगाडि बढिरहेका छौँ।
And I cannot believe how perfect the timing it is now to actually learn about this topic of belonging at this season of Hong Kong.
अनि यो सम्बन्धित हुनु भन्ने विषयमा सिक्नुको लागि चाहिँ अहिले एकदमै सही समय छ। अहिले यो हङकङको परिस्थिति अनुसार यो चाहिँ एकदम सान्दर्भिक विषय भएको छ।
We are going through a lot in Hong Kong these days.
अनि अहिले हामी हङकङको धेरै परिस्थितिहरू भएर गइरहेका छौँ।
And this is a time more than ever that we have to really be connected and belong to each other.
अनि यो समय चाहिँ अरू समयभन्दा पनि एकदमै गम्भीर समय छ र यो समयमा चाहिँ हामी एकअर्काको सम्बन्धित हुनपर्छ एकअर्कामा र साथसाथै एकअर्कामा सम्पर्कमा रहनुपर्छ।
Just to recap quickly the last few weeks of this series, just several weeks ago, we covered on the topic of that we belong to our spouse.
अनि यो केही हप्ता अगाडिदेखि गरिआएको यो श्रृङ्खलाको वचनको बारेमा तपाईँहरूलाई केही बताउनु पर्दाखेरि केही हप्ता अगाडि हामीले गरेका थियौँ कि हामी श्रीमान श्रीमतीको र श्रीमती श्रीमानको हो भन्ने विषयमा वचन थियो।
Our spouse, our marriage.
अनि हाम्रो श्रीमान अथवा श्रीमती अनि हाम्रो विवाहको विषयमा थियो।
The thing is, as our marriage is strong, our family is strong, and our church family is also strong.
अनि यहाँ कुरा के छ भन्दा जब हाम्रो आफ्नो वैवाहिक सम्बन्ध, हाम्रो श्रीमान श्रीमतीको वैवाहिक सम्बन्ध बलियो हुन्छ भने हाम्रो परिवार पनि बलियो हुन्छ र साथसाथै हाम्रो मण्डलीको परिवार पनि बलियो बन्दछ।
When people don't know how to belong to their spouse, how to belong to their physical family, they also don't know how to belong to their spiritual family.
जब कोही व्यक्ति चाहिँ आफ्नो परिवारमा कसरी सम्बन्धित हुनुपर्छ, परिवारको एउटा बलियो असल हिस्सा कसरी बन्नुपर्छ भनेर यदि उहाँले जान्नुहुन्न भने उहाँहरू चाहिँ आफ्नो आत्मिकी परिवारको हिस्सा पनि बन्न सक्नुहुन्न।
And just 2 weeks ago, when we had the barbecue, on that day, I share with you that we belong to Jesus Christ.
अनि 2 हप्ता अगाडि जब हामीले बार्बिक्यू पनि गरेका थियौँ, त्यो दिन, त्यो हप्ताको आइतबार, त्यो आइतबारमा मैले के भनेको थिएँ भन्दा हामी येशू ख्रीष्टका हौँ भन्ने विषयमा वचन बाँडेको थिएँ।
That's very important.
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Because that's where our identity lies. That's where our security is.
किनकि त्यो नै हो, त्यहाँ नै हो, येशू ख्रीष्टमा नै हो जहाँ हाम्रो पहिचान हामीले पाउन सक्छौँ र उहाँमा हाम्रो सुरक्षा छ।
So that is the one person that we really belong to, and we are assured of our identity and security.
त्यसैले येशू ख्रीष्ट नै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसमा हामीले आफ्नो पहिचान पाउन सक्छौँ र हाम्रो सुरक्षा एकदमै उहाँमा कायम छ।
And today, I want to share with you that when we belong to Jesus,
र आज, म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि जब हामी चाहिँ येशूका हुन्छौँ भने,
the great thing is that we also come to belong to his family.
महान कुरा यहाँनिर के छ भन्दाखेरि हामी चाहिँ उहाँको परिवारको हिस्सा हुन्छौँ।
Belonging to Jesus means we belong to his family too.
येशू ख्रीष्टको हुनु भनेको येशू ख्रीष्टको परिवारमा हामी सम्बन्धित हुनु हो, हिस्सा हुनु हो।
Each other, you and me, brothers and sisters in Christ Jesus. That's the family that we belong to.
त्यसको मतलब हामी एकअर्काका हौँ, हामी दाजुभाइ दिदीबहिनीहरू एउटै परिवारका हिस्साहरू हौँ।
Each other. And we see that in Romans chapter 12, verses 4 to 5.
अनि हामीले त्यो कुरा रोमीको 12:4देखि 5मा भेटाउँछौँ।
Shall we read that?
हामी सँगै पढ्नेछौँ यो कुरालाई है। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। Amen.
Amen. The Word of God tells us, it actually puts in such a perfect analogy of body, one body.
परमेश्वरले यहाँनिर यो वचनमा सम्पूर्ण कुरा बताउनु भएको छ अनि यहाँ उहाँले चाहिँ शरीरको उदाहरणद्वारा बताउनु भएको छ।
As we To Jesus Christ, we come to belong to his body.
जसै हामी येशू ख्रीष्टका हुन्छौँ भने हामी उहाँको शरीरको हिस्सा पनि हुन्छौँ।
That we belong to each part of the members of the body of Jesus Christ.
अनि हामी येशू ख्रीष्टको शरीरको हरेक अङ्गका हिस्साहरू बन्दछौँ, विभिन्न अङ्गका हिस्साहरू बन्दछौँ।
And actually, there is another passage that talks about this same thing as in Romans, in another passage, 1 Corinthians 12.
वास्तवमा यही कुरा 1 कोरिन्थीको 12मा पनि बताइएको छ।
Yep. So, and this passage actually talks about the same thing, but a lot more extensively, a lot more in detail.
अनि त्यही कुरा नै बताइएको छ, तर यो 1 कोरिन्थीको 12 अध्यायले चाहिँ अझ गहिराइमा, अझ विस्तृत रूपमा बताएको छ।
So 1 Corinthians chapter 12, starting from verse 12 to verse 27.
अनि पहिलो कोरिन्थी 12को 12देखि 27 पद।
Now, this is a quite a long passage.
अनि यो चाहिँ अलिकति लामो छ।
So I will need all your attention to focus on this as Prema Sister reads this out. Yeah?
अनि जसै म यो पढ्दछु, तपाईँहरूले कृपया एकदमै ध्यान दिएर सुन्नु होला यो वचनलाई।
So if you have Bible with you, you can read it now, or otherwise you can look up the screen.
अनि यदि तपाईँहरूको बाइबल छ पासमा भने बाइबल पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ।
So would you go for it?
Okay, सुरु गर्नेछौँ। 1 कोरिन्थी 12को 12 पददेखि 27। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। शरीरका ती अङ्गहरू जुनलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देख्न नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्दछौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्दछन्, अथवा एउटा अङ्गले आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँदछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। आमेन।
Amen. You know what this passage is talking about?
तपाईँलाई थाहा छ यो पदले के भनिरहेको छ?
This passage is basically saying you are not alone.
यो अध्यायले वास्तवमा के भनिरहेको छ भने तपाईँ एक्लो हुनुहुन्न।
It's saying we are, you are, I am, all of us are interdependent.
अनि हामीहरू, यसले के भनिरहेको छ भने हामीहरू, तपाईँ अनि म चाहिँ हामी एकअर्कामा निर्भर छौँ।
This passage is all about saying you are not meant to do life alone.
यो अध्यायले के चाहिँ भनिरहेको छ भन्दा हामी एक्लो जिउनको लागि बनाइएका होइनौँ।
Some may like to do so,
कतिजना व्यक्तिहरूले त्यसो गर्न रुचाउँछन्।
especially these days, oh, virus outside.
अनि विशेष गरी अहिलेको समयमा बाहिर छ बाहिर भनेर, होइन?
Or other reasons, it's an environment where we need to be alone more than before. अथवा अरू कुनै अरू परिस्थितिले होला, अहिलेको यो वातावरणमा धेरै मानिसहरू चाहिँ एक्लो हुन रुचाउँदछन्।
It's यो अहिले एकदमै ट्रिकी समय छ है।
a tricky time. Yeah. So, but that's not how we are designed to live.
तर वास्तवमा हामी चाहिँ त्यसरी जिउनको लागि बनाइएका होइनौँ।
It doesn't mean that we have to go in a party and always have a big party.
यसको मतलब यो होइन कि हामी चाहिँ सधैँ पार्टीमा गएर पार्टीमा रमाउने, रमाइलो गर्ने, त्यो भन्नु खोजिएको होइन।
No, it's not saying that.
त्यस्तो भन्नु खोजेको होइन।
You can have thousands of friends following you in the Instagram or Facebook.
हुनसक्छ होइन, तपाईँलाई
इन्स्टाग्रामहरूमा हजारौँ व्यक्तिहरूले तपाईँलाई पछ्याइरहेको होला अरे।
But you may not have that real interdependent relationship.
तर तपाईँको चाहिँ त्यो एकअर्कामा निर्भर हुने त्यो सम्बन्ध नहुन सक्छ उनीहरूसँग।
The real meaningful of belonging to each other relationship.
एकअर्कामा सम्बन्धित हुनु, एकअर्काको त्यो माहौलमा हिस्सा हुनु भन्ने त्यो सम्बन्ध नहुन सक्छ।
You know, Hong Kong is a busy place. You can be busy with people all the time.
तपाईँलाई थाहा छँदैछ, हङकङ चाहिँ एकदमै व्यस्त ठाउँ हो अनि यहाँनिर मानिसहरू एकदमै व्यस्त हुँदछन्।
Yet you can be the loneliest person here in Hong Kong.
तर यही ठाउँमा नै मानिसहरू चाहिँ एक्लोपना महसुस गरिरहेका हुन्छन्।
You know, when God first created the world,
अनि तपाईँलाई थाहा छ, जब परमेश्वरले पहिलोचोटि, जब सुरुमा सृष्टि गर्नुभयो संसारलाई,
God looked at it and He said, everything was good.
अनि संसारलाई हेर्नुभयो अनि उहाँले भन्नुभयो असल छ,
It's good. Except one thing. He said, except one thing.
एउटा कुरा सिवाय सबै थोक असल छ।
There's one thing He said it was not good.
अनि उहाँले भन्नुभएको थियो एउटा कुरा चाहिँ सही छैन, असल छैन।
He said, it is not good for man to be alone.
अनि उहाँले भन्नुभयो मानिसलाई एक्लो हुनु असल छैन।
And this doesn't just apply in marriage.
अनि यो कुरा चाहिँ वैवाहिक सम्बन्धमा मात्रै लागु हुँदैन,
It's for every human being.
यो चाहिँ हामी प्रत्येक मानव जातिको लागि हो।
You see, you and I, we are designed. When God created us, He designed us to be in community, to belong to each other.
तपाईँ अनि म जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, हामी चाहिँ एकअर्कामा निर्भर हुनको लागि बनाउनु भयो, एउटा समुदायको हिस्सा हुनको लागि बनाउनु भयो।
And that is why we have this inherent desire that we want to belong. We want to belong.
त्यसै कारणले गर्दा हामीलाई यो भित्रदेखिको एउटा जन्मजात एउटा भाव आउँदछ, म चाहिँ केही कुरा, केही परिवारसँग, समुदायसँग म चाहिँ सम्बन्धित हुनुपर्छ भन्ने त्यो भावना आउँदछ।
Longing for belonging. You know, opposite to belonging, I would say is loneliness.
सम्बन्धित हुनुको ठिक विपरीत चाहिँ के हो, म के भन्छु भन्दा एक्लोपना।
And loneliness is about disconnection.
अनि एक्लोपना भनेको चाहिँ अरू कुराहरूबाट, सबै थोकबाट आफूलाई अलग्याउनु हो, छुट्याउनु हो।
Belonging is about connection.
अनि सम्बन्धित हुनु भनेको के हो त? सम्पर्कमा आउनु, जोडिनु भन्ने कुरा हो।
Loneliness is about disconnection.
अनि एक्लोपना भनेको के हो त? अलग्गिनु, आफूलाई अलग्याउनु, छुट्याउनु।
And that's what the enemy wants.
अनि दुश्मनले, हाम्रो दुश्मनले त्यही नै कुरा चाहन्छ।
It wants to disconnect us,
दुश्मनले चाहिँ हामीलाई चाहिँ अलग्याउनु चाहन्छ,
isolate us, divide us,
हामीलाई एक्लो बनाउन चाहन्छ, हामीको बिचमा विभाजन ल्याउन चाहन्छ।
even causing hostility to each other sometimes.
अनि कहिलेकाहीँ एकअर्काको बिचमा शत्रुता पनि ल्याउने प्रयास गर्छ।
You know, it's a punishment to be alone.
अनि वास्तवमा भन्ने हो भने एक्लो हुनु सजाय हो।
You know, it's actually, I'm talking about a real punishment in the prison. You know, one of the punishment in the prison is to isolate, to put in a solitary confinement.
अनि मैले यो सजाय चाहिँ वास्तविक सजायको बारेमा भनिरहेको छु, होइन? जेलखानामा एक किसिमको सजाय कस्तो हुन्छ भन्दाखेरि एकजना मान्छेलाई अब एकदमै गम्भीर पाप गरेको, गम्भीर अपराध गरेको व्यक्तिलाई चाहिँ एक्लै एउटा कोठामा, काल कोठरीमा थुनेर राख्छ।
For serious criminals, they put in an isolated confinement.
अनि यसरी चाहिँ यो व्यक्तिहरू चाहिँ जो चाहिँ गम्भीर अपराधहरू गरेका छन्, त्यस्तो अपराधीहरूलाई चाहिँ यसरी एउटै कुनामा राख्दछ, एउटै जेलखानामा।
And many studies have been done that when there is a restricted, not meaningful relationship, not meaningful contact with other people for a long period of time, you know what happens?
अनि धेरै अध्ययनहरू पनि गरिएको छ यो विषयमा कि जब हामी चाहिँ लामो समयसम्म सम्बन्धित हुँदैनौँ कोहीसँग अथवा हाम्रो सम्पर्कमा रहँदैनौँ भने के हुन्छ भन्ने कुरा के भनेको छ यो अध्ययनले, तपाईँलाई थाहा छ?
It causes anxiety, depression, and all sorts of mental problems.
अनि त्यो अध्ययनले के देखाएको छ भन्दाखेरि त्यो गर्दाखेरि लामो समयसम्म सम्पर्कमा नरहँदाखेरि चाहिँ त्यसले चिन्ता, होइन, विभिन्न खाले मानसिक के अरे रोगहरू उत्पन्न गराउँदछ।
We need that meaningful contact,
हामीलाई चाहिँ त्यो अर्थपूर्ण सम्पर्क हामीलाई चाहिन्छ।
that connection. Hong Kong is a busy place, yet a lonely place. Who agrees with me?
Hong Kong एकदमै व्यस्त ठाउँ छ, तर एकदमै एक्लो ठाउँ पनि छ। को को सहमत हुनुहुन्छ यो कुरासँग, मसँग यो कुरामा?
May not be lonely physically, you may be busy all the time. Yeah.
हुनसक्छ शारीरिक रूपमा एक्लो नहुनुहोला, तपाईँ प्राय व्यस्त रहिरहनु भएको होला।
Or these days may be even more lonely because of all this Quarantine issues and so forth, virus crisis. Yeah.
अथवा अहिलेको यो परिस्थितिले गर्दा, क्वारेन्टिनको अवस्थाहरू, यी भाइरसको परिस्थितिहरूले गर्दाखेरि अझ बेसी एक्लोपना महसुस गर्नु भइरहेको होला।
It's becoming even more. Already it was difficult in Hong Kong to get together because everyone's busy. But now it's becoming even more difficult to get together.
अनि हङकङमा पहिलादेखि नै होइन सबै व्यस्त भएको कारणले गर्दा एक ठाउँमा एक साथमा भेला हुनको लागि धेरै के अरे चुनौतीपूर्ण थियो भन्दा अहिलेको यो हङकङको परिस्थितिले झनै बढी चुनौतीपूर्ण बनाएको छ।
Okay, and this is the time we got to be vigilant.
तर यो समय चाहिँ यस्तो समय हो, हामी चाहिँ एकदमै सतर्क हुनपर्छ।
To stay connected, to stay belonged.
हामी चाहिँ एकअर्कासँग सम्बन्धित हुन, एकअर्कासँग सम्पर्क रहन एकदमै जरुरी छ।
Not by insisting a typical stereotype of way, oh, we got to meet this way, this. No, we got to adapt to changes that's coming to make sure we are more connected than before by various creative ways.
अनि हामीले जुन पहिलादेखि गरिआएका थियौँ त्यही तरिकाले नै हुनपर्छ। हामी यस्तो यस्तो तरिकाले भेट्थ्यौँ, त्यो नै हुनपर्छ, त्योभन्दा अरू हुनु हुँदैन भन्ने तरिकाले होइन, त्यस्तो सोचले होइन। तर जसरी वातावरण परिवर्तन हुँदैछ, जसरी युग परिवर्तन हुँदैछ, त्यसरी नै हामीले नयाँ तरिकाहरूलाई अपनाउँदै जानुपर्छ।
Do you know that relationship takes works? It's got to be intentional. It doesn't come just you sitting down waiting for somebody to come to you.
के तपाईँलाई थाहा छ, सम्बन्ध जोड्नु भनेको काम हो एउटा, केही गर्नुपर्छ त्यसको लागि। हामी यत्तिकै पर्खेर बसेर आएर सम्बन्धमा हामी जोडिन सक्दैनौँ। हामीले चाहिँ जानेर सोचबुझले हामीले चाहिँ त्यो सम्बन्ध कायम गर्ने प्रयास गर्नुपर्छ।
With all these situations these days, that it's making us more difficult to meet.
अनि यो अहिलेको यो परिस्थितिले गर्दा हामीलाई चाहिँ सँगै एक ठाउँमा भेला भएर भेट्नुलाई गाह्रो भइरहेको छ।
I'm not a techie person.
म चाहिँ त्यति साह्रो होइन टेक्नोलोजी भन्नाले अहिलेको यो टेक्नोलोजी चलाउने व्यक्ति होइन।
Actually, I, I don't like technologies.
मलाई त्यति साह्रो यो टेक्नोलोजी मन पर्दैन है।
We have this technology people, actually, as we are recording this, we have some technology specialists there.
अनि हामीले यो रेकर्ड गर्दा गर्दै पनि हामीसँग टेक्नोलोजीको विशेषज्ञहरू यहाँ हुनुहुन्छ।
Right? And I'm not like, I'm very far from it. अनि म उहाँहरू जस्तो छैन, म चाहिँ एकदमै टेक्नोलोजीलाई चाहिँ त्यति चलाउँदिनँ, प्रयोग With all these restrictions coming up and my desire to be connected with you,
गर्दिनँ। तर अहिलेको यो धेरै कुराहरूले ल्याएको बाधाहरूको कारणले गर्दा मलाई चाहिँ अझ बेसी तपाईँहरूसँग कसरी चाहिँ जोडिन सक्छु त, कसरी सम्बन्धित हुन सक्छु त, भेट्नु सक्छु त भन्ने कुरामा अझ अगाडि सोचमा ल्याएको छ।
I'm starting to do all these new things that I haven't done before, like downloading Hangouts. Do you guys know what Hangouts is? I come to know these days.
त्यसै कारणले गर्दा जुन मैले पहिला कहिले पनि गरेको थिइनँ ती कुराहरू चाहिँ अहिले मैले गर्ने प्रयास गरिरहेको छु। उदाहरणको लागि ह्याङ आउट डाउनलोड गर्नु होइन, के तपाईँलाई थाहा छ ह्याङ आउट भनेको के हो? त्यो कुरा मैले त्यो जोइन गर्ने प्रयास गरिरहेको छु अहिले।
If you haven't, download it because I want to be connected with you.
यदि तपाईँहरूसँग ह्याङ आउट छैन भने, यदि तपाईँहरूसँग ह्याङ आउट छैन भने अहिले नै डाउनलोड गर्नुहोस् एप स्टोरमा गएर, किन भन्दा म तपाईँहरूसँग सम्पर्कमा रहन चाहन्छु।
You want to be connected with me too, don't you?
अनि के तपाईँहरू पनि मसँग सम्पर्कमा रहन चाहनुहुन्न त?
I even joined Instagram. Did you know that I was the last person to do this kind of things? My friends used to beg me, "Gotta do something." And I resisted, resisted. I even joined the Instagram. Yeah.
मैले तपाईँहरूसँग सम्पर्कमा रहनुको लागि नै मैले के अरे इन्स्टाग्राम पनि अहिले जोइन गरेको छु, किन भन्दा म चाहिँ त्यस्तो व्यक्ति थिएँ जसले चाहिँ अहिलेसम्म इन्स्टाग्राम पनि जोइन गरेको थिएन र मेरो साथीहरूले निरन्तर मलाई भनिरहेको थियो इन्स्टाग्राम जोइन गर न, गर न भनेर भनिरहनु भएको थियो, तर मैले गरेको थिइनँ।
This is not me.
तर अहिले यो अवस्थामा आएर मैले जोइन गरेको छु।
It's not me, but I'm trying. I'm making it intentional to stay connected because we belong to each other.
म त्यसरी टेक्नोलोजी चलाउने व्यक्ति होइन, तर पनि मैले कोसिस गरिरहेको छु, किन भन्दा म तपाईँहरूसँग सम्पर्कमा रहिरहन चाहन्छु।
And it's because I need you.
किनकि भन्नुपर्दा मलाई तपाईँहरूको आवश्यकता छ।
Some people think, oh, Pastor Cynthia is somebody who would give to us. Yes, yeah, you need me too. But did you know that I need you too?
अनि तपाईँहरू कतिजनाले भन्नुहोला पास्टर सिन्थिया चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई केही कुरा दिनुहुन्छ होइन, उहाँ चाहिँ यस्तो दिने व्यक्ति हुनुहुन्छ भन्ने सोच्नुभयो होला। हो, मेरो आवश्यकता तपाईँहरूलाई खाँचो छ, त्यस्तै तपाईँलाई के थाहा छ त तपाईँहरूको पनि खाँचो मलाई छ भन्ने कुरा?
Actually, you know what? I'm a person who is happy to be alone.
म वास्तवमा मेरो आफ्नै स्वभाव,
That's my personality. I like being alone, actually.
मेरो आफ्नै स्वभावलाई हेर्ने हो भने म एक्लो हुन रुचाउँछु है।
Yeah, but you know what? Deep in my spirit, I know it's not good for me to do life alone.
तर मेरो आत्मामा झाँकेर मैले हेर्ने हो भने म एक्लै जिउनुको लागि म बनाइएको होइन, मेरो लागि सही होइन म एक्लो हुनु भन्ने कुरा मैले बुझ्छु।
And it's when I'm with you,
त्यसै कारणले जब म तपाईँहरूसँग हुन्छु,
connected, either various ways. Now we are connecting it through online, yeah? Praise the Lord for these new technologies.
अनि विभिन्न प्रकार विभिन्न कुराहरूद्वारा होइन, अहिलेको यो नयाँ टेक्नोलोजीहरूद्वारा जसै म यसरी तपाईँहरूसँग सम्पर्कमा आउँछु।
But either way, different ways, when I'm connected with you, then I know, I realize my spirit is enriched.
अनि चाहे जुनै पनि तरिकाबाट किन नहोस्, जसरी जसै म तपाईँहरूसँग यसरी सम्पर्कमा आउँदछु भने मेरो आत्मा पनि होइन एकदमै मेरो आत्मा पनि प्रफुल्लित हुन्छ, मेरो आत्मा पनि रमाउँदछ।
You need others.
तपाईँलाई पनि अरूको आवश्यकता पर्छ।
Some people don't like to admit that fact. I need, you know, I don't like the fact to say I need you. Yeah.
अनि कतिजनाले चाहिँ होइन मलाई तपाईँको खाँचो छ भनेर भन्न त्यति रुचाउनुहुन्न।
Maybe you like to say the other way around. They need me.
अनि तपाईँहरूले लाग्ला उनीहरूलाई चाहिँ मेरो आवश्यकता छ है भन्ने तपाईँलाई मन पर्ला।
That one you like, yeah? They need me. He needs me, yeah?
उसलाई चाहिँ मेरो आवश्यकता छ भन्नु तपाईँलाई मन पर्ला।
And that's true. We need you.
त त्यो सत्य हो, हामीलाई तपाईँको आवश्यकता छ, मलाई तपाईँको आवश्यकता छ, उनीहरूलाई तपाईँको आवश्यकता छ।
I need you. They need you. And also it's true that you need them. You need me.
अनि साथसाथै यो पनि सत्य हो कि तपाईँलाई उहाँहरूको खाँचो छ, उहाँहरूको आवश्यकता छ, अनि तपाईँलाई मेरो खाँचो छ।
And Jesus, through so many parables, he illustrated that over and over.
अनि येशूले पनि धेरै दृष्टान्तहरूद्वारा यो उदाहरणलाई उहाँले घरि घरि गरिकन बताउनु भएको छ।
That important principle that we are interdependent.
अनि हामी चाहिँ एकअर्कामा निर्भर छौँ, हामी एकअर्कामा निर्भर छौँ अनि हामीलाई चाहिँ यो सम्पर्कको सम्बन्ध चाहिन्छ भन्ने कुरा येशूले बताउनु भएको छ यी दृष्टान्तहरूद्वारा।
We're connected relationship. What's one of the famous parable illustration for that? That he's a vine and we are the branches. You even have that in your WhatsApp, what do you call that logo? Yeah?
अनि हामीलाई चाहिँ एउटा अझै मुख्य कुरा के छ भन्दाखेरि मेरो वाट्सएपमा पनि तपाईँले देख्नुहुन्छ फोटोमा होइन, अनि म चाहिँ दाखको बोट हुँ, तिमीहरू मेरो हाँगाहरू हौ भनेर उहाँले भन्नुभएको कुरा चाहिँ सबैभन्दा उत्तम उदाहरण यहाँनिर छ।
Yeah. He's the vine, we are branches. We are connected to him and to each other.
अनि येशूले भन्नुभएको छ म दाखको बोट हुँ, हो उहाँ दाखको बोट हुनुहुन्छ अनि हामी उहाँका हाँगाहरू हौँ र हामी उहाँको सम्बन्धमा जोडिएका छौँ।
And as soon as the branch is cut off the vine, as soon as the branch is, it's a lot, it's nothing, it's dead.
अनि
It's a matter of time it will dry out.
जब त्यो हाँगा काटिन्छ, काटिने बित्तिकै त्यसको कुनै पनि काम लाग्दैन, किन भन्दा काटिएर फ्याँकिने बित्तिकै त्यो सुक्दछ अनि मर्दछ।
If you are disconnected from church community, from the kingdom community, from the body of Christ, it's a matter of time you will dry out.
अनि त्यसरी नै यदि तपाईँ पनि होइन मण्डलीको यो समुदायबाट, राज्यको यो समुदायबाट तपाईँ अलगिनुहुन्छ भने, एक्लिनुहुन्छ भने, काटिनुहुन्छ भने, सम्पर्कमा रहनुहुन्न भने तपाईँ पनि छिट्टै सुक्नुहुनेछ।
Jesus also said in the illustration that he's the shepherd and we are the sheep, right?
अनि साथसाथै अर्को के पनि कुरा भन्नुभएको छ येशूले भने म गोठालो हुँ अनि तिमीहरू मेरा भेडाहरू हौ।
You know, one of the distinct characteristic of sheep is they're always together in herds, yeah?
अनि भेडाहरूलाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा हामीले के देख्छौँ भन्दाखेरि भेडाहरू चाहिँ सधैँ एक साथमा हुन्छन् है, जहाँ गए पनि हुलमा जाँदछन्, हुलमा जाँदछन्, किनभने जब हुलमा हुन्छन् उनीहरू सुरक्षित हुन्छन्।
They're together. They are safer together. We are meant to be together,
अनि हामी पनि एकअर्कासँग रहनुलाई बनाइएको हो।
connected in community.
अनि यो समुदायमा सम्पर्कमा रहनुको लागि बनाइएका हौँ।
Those of you who are not able to be together physically, especially these days, make sure you're connected by some kind of means.
अनि अहिले विशेष गरी अहिलेको अवस्थामा यदि तपाईँहरू कोही व्यक्तिहरू चाहिँ शारीरिक रूपमा चाहिँ सम्पर्कमा आउनु सक्नु भएको छैन भने यो कुरा पक्का गर्नुहोस्, कुनै न कुनै तरिकाबाट तपाईँ सम्पर्कमा रहनु होस्।
And all the more these days, if we cannot meet physically, yeah, it means we can get connected more often online.
अनि त्यसको मतलब चाहिँ अहिले यतिखेर यदि हामी शारीरिक रूपमा सँगै भेला हुन सक्दैनौँ भने अझ बेसी हामीले चाहिँ अनलाइनबाट झनै धेरै समय शारीरिक रूपमा भेला हुँदा भन्दा पनि झन् धेरै समय हामी भेला हुन सक्छौँ, सम्पर्कमा आउन सक्छौँ।
Yeah, maybe groups of three, groups of four, doesn't matter whichever the number, get connected
3जना, 4जना अथवा कतिजना हुन्छ होइन, जतिजना हुन्छ तपाईँहरू चाहिँ एकदमै सम्पर्कमा रहिरहनुहोस् अनलाइनहरूबाट, तपाईँको किङडम ग्रुपमा सम्पर्कमा रहिरहनुहोस्।
within the body of Christ. In your kingdom groups. Yep, all right.
हुन्छ?
Okay, yeah.
Now, and if you somehow like you are like me who are not, online person, well, do something.
अनि यदि तपाईँहरू पनि म जस्तो यो अनलाइन टेक्नोलोजीको बारेमा होइन त्यति साह्रो त्यति साह्रो चलाउनु नहुने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँहरूले यो कुरालाई चाहिँ ध्यान दिनु होला।
Intentional. Work towards it.
अब बेसी गरिकन ध्यान दिनुपर्ने समय रहेको छ।
To be connected with the body of Christ.
अनि कसरी हुन्छ तपाईँहरू चाहिँ ख्रीष्टको शरीरसँग सम्पर्कमा रहिरहनुहोस्।
And just the first point I want to say is we accept each other.
अनि पहिलो बुँदा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामी एकअर्कालाई स्वीकार गर्दछौँ।
Okay, now accepting each other and belonging to each other
एकअर्कालाई स्वीकार गर्नु र एकअर्कासँग सम्बन्धित हुनु भनेको चाहिँ
is more than just fitting in.
अनि यो चाहिँ के त म यो झुन्डमा चाहिँ जान्छु, मिल्छु भन्ने कुरा मात्रै होइन, त्योभन्दा अझ बेसी कुरा छ।
Fitting in is to be accepted by people, just for being like one of the many, one of everybody else. Yeah?
अनि म यो झुन्डमा हुन्छु, म यो झुन्डमा जान्छु, मिल्छु भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो झुन्डमा अरू व्यक्ति जस्तो छन् तिनीहरू जस्तै हुनु हो, तिनीहरू जस्तै एक हुनु हो।
So you try to do something everybody does, same conforming way so you can be accepted.
त्यसको मतलब के हो भन्दा यो झुन्डले मलाई स्वीकार गरेको होस् भन्ने कारणले, हेतुले गर्दाखेरि तपाईँले चाहिँ उनीहरूले जस्तो जस्तो गर्छन् तपाईँले पनि त्यस्तै गर्नुहुन्छ होइन, उनीहरूको खुसीको लागि के जे गर्छन् त्यही गर्नुहुन्छ।
How I used to do that, to wanting to belong with the desire of what, especially when I was younger. I try to do things that other group of people in that group would do so that I can feel that sense of belonging to them.
विशेष गरी म जवान हुँदाखेरि त्यतिखेर मैले पनि यस्तै गर्ने गर्थेँ होइन, अरू जवान साथीहरूसँग, उनीहरूसँग साथी हुनको लागि, उनीहरूसँग मिल्नको लागि चाहिँ मैले उनीहरूले जे इच्छा गर्छन्, जस्तो गर्नु चाहन्छन् त्यस्तै त्यस्तै मैले पनि गर्दथेँ।
And trying to do things that I don't like even.
अनि त्यो गर्दाखेरि कतिपय कुरा मैले पनि गर्नु चाहेको हुन्थिनँ, तर पनि उनीहरूको खुसीको लागि अनि त्यो घुलमिल हुनको लागि चाहिँ मैले त्यो गर्ने गर्थेँ।
That's not me. I used to have a friend, a group of friends who used to drink and look very cool, when they do it. And there was a time that I wanted to belong, have that acceptance in their group. And I tried to drink it, but actually, I don't know whether it's a grace of God or it's just my biological thing. I cannot drink. When I drink, I vomit everything.
अनि त्यो समयमा न यस्तो एउटा समय आएको थियो, जवान हुँदाखेरि मेरो साथीहरू हुनुहुन्थ्यो, मेरो झुन्डको एउटा साथीहरू हुनुहुन्थ्यो। त्यो झुन्डको साथीहरू चाहिँ एकदमै पिउन चाहन्थे, एकदमै कुल देखिनलाई पिउने गर्थे होइन, के अरे, जाँड रक्सीहरू पिउँथे। अनि म पनि उनीहरूसँग मिल्नको लागि, त्यो ग्रुपको एउटा म हिस्सा हो भन्नुको लागि मैले पनि के त पिउने प्रयास गर्थेँ। तर प्रभुको कृपा हो या मेरो अब के अरे पारिवारिक कुरा हो, त्यो कुराले गर्दाखेरि होला, किनकि मैले जब जब पिउँथेँ म चाहिँ उल्टी गरेर फ्याँक्दथेँ है।
So, trying to drink to be accepted and then vomit everything later.
अनि त्यो साथीहरूको झुन्डले चाहिँ मलाई स्वीकार गरेको होस् भनेर मैले त्यस्तो हुँदा पनि मैले खान्थेँ होइन, पिउँथेँ, अनि त्यस पछाडि भमिट गर्थेँ।
How foolish is that?
कस्तो मूर्खता थियो ममा त्यतिखेर।
Belonging, accepting is not just conforming to be somebody so that you'll be accepted. Actually, true sense of belonging is you are accepted as who you are.
अनि सम्बन्धित हुनु होइन, स्वीकृत हुनु, त्यो हिस्सा हुनु भन्नुको मतलब चाहिँ तपाईँ अरू जस्तो छ, त्यो झुन्डको व्यक्तिहरू जस्तो छ, आफूले इच्छा नगरी नगरिकन त्यो जस्तो व्यक्ति हुनु भनेको होइन। त्यसको मतलब हो कि तपाईँ जो हुनुहुन्छ त्यस्तै नै तपाईँ स्वीकृत हुनुहुन्छ त्यो झुन्डको लागि।
Yeah, you don't have to try to you don't have to try to become somebody else to be accepted.
सम्बन्धित हुनु भनेको चाहिँ त्यो हो। अनि
You are accepted as who you are by this body of Christ.
तपाईँ स्वीकार हुनको लागि, तपाईँ हिस्सा हुनको लागि अरूले जस्तो चाहन्छन् तपाईँ त्यस्तो हुनु पर्दैन, उनीहरू जस्तो छन् त्यस्तो हुनु पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै तपाईँलाई स्वीकार गरिन्छ, त्यस्तै नै तपाईँ ख्रीष्टको शरीरमा, शरीरको एउटा हिस्सा हुन सक्नुहुन्छ।
Why? Because you are worthy to be accepted.
किन? किनकि तपाईँ स्वीकार गरिनको लागि योग्यको हुनुहुन्छ।
Jesus gave his life for you. That's how much you are worthy.
येशूले तपाईँको निम्ति आफ्नो जीवन त्याग गर्नुभयो। अनि त्यति साह्रो योग्यको मूल्यको तपाईँ हुनुहुन्छ।
Yeah. So you don't have to try to be prettier. You don't have to try to be smarter.
तपाईँ चाहिँ राम्री देखिनु पर्दैन, होइन, स्वीकार गरिनुको लागि राम्री देखिनु पर्दैन, अथवा म अलिकति अरूले गरेको जस्तै गर्छु भनेर त्यो गर्नु पर्दैन तपाईँ स्वीकार गरिनको लागि।
Accepted. We are all different. God created us all uniquely.
हामी सबैजना भिन्न भिन्नै छौँ, फरक छौँ, अनि हामी विशिष्ट छौँ। हामीलाई परमेश्वरले विशिष्ट रूपमा बनाउनु भयो प्रत्येक।
Not all of you have to try to sing well like Prajwal, Santosh, or Sushil.
तपाईँहरू सबैजनाले चाहिँ के अरे प्रज्वल, सन्तोष, सुशील जस्तै राम्रो गाउनुपर्छ भन्ने छैन।
Yeah. You can be who you are.
तपाईँ जो हुनुहुन्छ त्यस्तै नै असल छ।
For some people, God created to be an eye in the body of Christ, some to be a mouth, some to be an ear.
अनि तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँहरू कतिजनालाई चाहिँ ख्रिस्टको शरीरको आँखा हुनको लागि बनाउनु भयो, कतिजनालाई चाहिँ कान हुनको लागि बनाउनु भयो, कतिजनालाई हात हुनको लागि बनाउनु भयो।
Some to be hands. And of course, this doesn't mean I'm like this, so accept me as who I am.
यसको मतलब यो पनि होइन कि फेरि म चाहिँ यस्तै छु, म जस्तो छु त्यस्तै त त्यो तपाईँहरूले मलाई स्वीकार गर्नुपर्छ।
You gotta understand, this is who I am. Accept me as a, this is me.
म यस्तै छु, मेरो बानी बेहोरा यस्तै हो, म जस्तो छु त्यस्तैलाई तपाईँले स्वीकार गर्नुपर्छ, बुझ्नुपर्छ, म जस्तो छु त्यस्तो, म यस्तो छु भनेर बुझिदिनुपर्छ तपाईँहरूले भन्नु खोजेको चाहिँ होइन।
Well, none of us do that actually here.
अवश्य हामी कसैले पनि यस्तो गर्दैनौँ।
But accepting each other, it's not about me being accepted so much, but about accepting others.
अनि एकअर्कालाई स्वीकार गर्नु भनेको चाहिँ म चाहिँ कसरी स्वीकार हुन सक्छु त उनीहरूको माझमा भन्नु भन्दा पनि बेसी चाहिँ मैले अरूलाई कसरी स्वीकार गर्छु त भन्ने कुरा हो।
So we keep on going to accept each other.
त्यसै कारणले गर्दा हामी चाहिँ हाम्रो कदमहरू चालेर एकअर्कालाई चाहिँ स्वीकार गरौँ।
And to accept others, it means I need to adjust.
अनि अरूलाई स्वीकार गर्नु भनेको के हो भन्दा मैले म आफूमा पनि कतिवटा कुराहरूको के अरे एडजस्ट गर्नुपर्छ, बनाउनुपर्छ, सुधारमा ल्याउनुपर्छ।
Adjust, yeah? And through this, we learn patience.
अनि यो कुराद्वारा चाहिँ हामीले धैर्यताहरू सिक्दै जान्छौँ।
We come to love more.
अनि हामीले यो कुराबाट प्रेम, अझ बेसी प्रेम गर्न सिक्दै जान्छौँ।
Love grows. By accepting each other, we become more responsible.
अनि एकअर्कालाई स्वीकार गरेर हामी अझ जिम्मेवारी व्यक्ति हुँदै जान्छौँ।
Yeah, it's when you commit and participate.
अनि जब तपाईँ चाहिँ के अरे, जब तपाईँ चाहिँ सम्बन्धित हुनुहुन्छ र तपाईँले चाहिँ सहभागिता जनाउनुहुन्छ तब त्यो हुँदै जान्छ।
It's when you accept each other, you actually grow.
जब तपाईँले एकअर्कालाई स्वीकार गर्नुहुन्छ, वास्तवमा तपाईँ वृद्धि हुनुहुन्छ।
And we grow together.
अनि हामी एकसाथमा हुर्कन्छौँ।
I also come to grow together with you as I accepted you.
अनि तपाईँलाई थाहा छ, जब मैले तपाईँहरूलाई स्वीकार गरेँ त्यतिखेर चाहिँ म पनि तपाईँहरू सँगसँगै हुर्कँदै आएँ।
Be a little bit more patient than before, with a little bit more understanding than before, a little bit more loving than before.
पहिलाको भन्दा अलि बेसी धैर्य, पहिलाको भन्दा अलि बेसी होइन त समझ, पहिलाको भन्दा अलि बेसी प्रेम गर्न थाले। यी कुराहरू वृद्धि भयो हामी सँगसँगै।
If you look at yourself and say a few years ago, and if your patient level is the same, if your loving level is the same, if your understanding level is the same, maybe have I been accepting each other?
अनि अहिले तपाईँले यदि आफूलाई अहिले हेर्नुहुन्छ र केही वर्ष पहिलाको तपाईँले आफूलाई हेर्नुहुन्छ भने अनि त्यहाँनिर यदि के अरे धैर्यताको स्तर त्यही नै छ, पहिलाको जस्तो छ अहिले पनि त्यस्तै छ, प्रेम गर्ने स्तर पहिला जति थियो त्यस्तै छ भनेपछि त्यहाँनिर तपाईँले सोच्नुपर्ने हुन्छ है?
We accept each other so we grow together. Amen?
हामी एकअर्कालाई स्वीकार गर्छौँ ताकि हामी सँगै वृद्धि हुन सकौँ। आमेन।
For example, as a one body, when hand accept the smelly feet,
अनि उदाहरणको लागि एउटै शरीरको रूपमा जब हातले चाहिँ यो गनाउने खुट्टालाई स्वीकार गर्छ
and stay connected to it, to that body,
अनि बडी शरीरसँग नै सम्पर्कमा रहिरहन्छ भने
that hand, that finger has a meaningful part of that body.
अनि त्यो हात अनि त्यो औँलाको चाहिँ के हुन्छ त, अर्थ रहँदछ यस शरीरमा।
Chopped off finger has no use.
अनि यो काटिएर निकालिएको औँलाको कुनै पनि मूल्य रहँदैन र अर्थ रहँदैन, चाहे जति नै सुन्दर त्यो औँला किन नहोस्।
No matter how beautiful it looks. It is when it's connected to the body.
जब हामी चाहिँ त्यो शरीरसँग जोडिरहन्छौँ।
I have an extremely short Pinky.
अनि तपाईँहरूलाई भन्नुपर्दा उहाँको चाहिँ यो कान्छी औँला चाहिँ एकदमै छोटो छ।
Pinky finger. You know, when I was young, I used to almost think, am I disformed?
अनि सानोमा मैले के सोच्ने गर्थेँ, ए म चाहिँ अलिकति भन्न अलिकति त्यो तरिकाले डिफर्म तरिकाले बनिएको हुँ र मलाई होइन पुरा बनिएको छुइनँ कि जस्तो लाग्थ्यो।
Deformed. But you know what? Even this funny looking pinky, when it's connected to the body, it has its part. And it does actually do its part.
तर यो हाँसउठ्दो देखिने औँला, कान्छी औँला पनि जबसम्म यो शरीरमा जोडिरहन्छ, यसले चाहिँ आफ्नो यो शरीरमा गर्नुपर्ने काम गरिरहन्दछ।
Yeah, even when somebody is weak, not that great looking maybe outside, but when it's connected to the body of Christ, that person for sure has its part and fulfills its calling.
अनि यदि त्यो कोही व्यक्ति जो चाहिँ होइन, जो चाहिँ त्यति साह्रो महान छैन र पनि त्यो व्यक्ति चाहिँ ख्रीष्टको शरीरसँग जोडिरहन्छ भने त्यो व्यक्तिले चाहिँ उसको जीवनमा भएको प्रभुको उद्देश्यलाई पुरा गर्न सक्छ र त्यो चाहिँ काम लाग्दो हुन्छ।
Very useful indeed. This pinky is very needed.
अनि यो कान्छी औँला एकदमै आवश्यक छ यो शरीरको लागि।
Even if somebody may feel like I'm the weakest here, I don't have much use, I don't look as pretty, I don't look as wonderful, I'm not as well, you definitely is needed in the body of Christ.
अनि तपाईँहरू यहाँ यदि कसैले चाहिँ म त्यति साह्रो काम लाग्दो छुइनँ, म त्यति साह्रो राम्री पनि छुइनँ अथवा म त्यति साह्रो मैले केही पनि गर्नु सक्दिनँ भन्ने तपाईँले महसुस गर्नुहुन्छ भने तपाईँलाई म यो कुरा भन्न चाहन्छु, तपाईँको चाहिँ एकदमै खाँचो छ।
And it is when we accept each other's weakness
अनि त्यसै कारणले गर्दा हामीले एकअर्काको कमजोरीलाई पनि स्वीकार्न पर्छ।
we grow together.
अनि जब हामीले एकअर्काको कमजोरीलाई स्वीकार्दछौँ, हामी वृद्धि हुँदछौँ सँगै।
And our last point is that we encourage one another.
अनि अन्तिम बुँदा चाहिँ हामी एक अर्कालाई चाहिँ हौसला दिँदछौँ भन्ने छ।
And it's okay. It's okay to say, I need help.
मलाई के अरे, मलाई सहायताको आवश्यकता छ भन्नु असल कुरा हो, ठिक कुरा हो।
Yeah? You know, for example, I cannot say to hand, I don't need your help.
हाम्रो आँखाले चाहिँ हाम्रो हातलाई मलाई तेरो खाँचो छैन भन्नु सक्दैन, होइन?
I don't have that need.
अनि मलाई आँखाले चाहिँ मलाई हातको खाँचो छैन, आवश्यकता छैन भन्नु सक्दैन।
Cannot do that. Why?
किन?
Now, for example, but don't we do that? Don't we do that in life sometimes?
किन हामीले चाहिँ हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्तो गर्दैनौँ र?
By refusing help.
अनि अरूको सहायतालाई इन्कार गरेर त्यस्तो कुराहरू गर्दैनौँ र?
By refusing, I don't need that help. I don't need help.
मलाई त्यस्तो सहायताको खाँचो छैन भनेर हामी अस्वीकार गर्दैनौँ र हामीले हाम्रो जीवनमा पनि?
Maybe, you know, of course, maybe it cannot solve all your problems. Somebody cannot solve all your problems.
अवश्य हामी कसै व्यक्तिले अथवा हामीले सबै तपाईँको समस्याहरूको समाधान गर्न सक्दैनौँ होला।
But we can pray for you.
तर हामी सँगै भएर तपाईँसँग प्रार्थना गर्न सक्छौँ, तपाईँको निम्ति प्रार्थना गरिदिन सक्छौँ।
We can support each other.
हामीले एक अर्कालाई सहायता गर्न सक्छौँ।
And we can encourage for each other.
अनि हामीले एक अर्कालाई हौसला दिन सक्छौँ।
You know, we read from Hebrews 3:12 and 13.
अनि हामी हिब्रू 3:12 र 13लाई पढ्नेछौँ।
Why don't we read it together?
आउनुहोस्, हामी एकसाथमा पढौँ। हिब्रू 3:12 र 13।
Okay.
भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अर्ती दियो र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। Amen.
It's saying the enemy stirs you to have that, you know, the evil and unbelieving heart and fall away from the Lord.
अनि यसले के भनिरहेको छ भन्दाखेरि चाहिँ दुष्टले चाहिँ वास्तवमा हाम्रो अविश्वासी हृदयलाई चाहिँ चलाउँछ अनि हामीलाई चाहिँ प्रभु येशू परमेश्वरबाट टाढो लैजान्छ।
You got to know that we are in a battle.
त्यसै कारणले हामीले यो कुरा जान्नुपर्छ कि हामी युद्धमा छौँ।
So what are we to do?
तब हामीले के गर्ने त?
So what does it say? What's the solution to that?
अनि यसले चाहिँ उपाय के दिएको छ त?
In verse 13 we read that, yeah?
13 पदले के उपाय दिएको छ त?
It says, exhort one another. That is, encourage one another.
एकअर्कालाई अर्ती दियो भनेको छ, एकअर्कालाई हौसला दियो भन्नु खोजेको हो।
Yep. How often?
कहिले काहीँ, कहिले काहीँ?
It says, every day. Every day.
होइन, प्रतिदिन।
As long as it's called today. Are you in today? And tomorrow becomes today later, all right? Yeah. As long as you're living today, encourage one another.
Every day.
कहिले कहिले हौसला दिनु भनिएको छ त? प्रत्येक दिन, जबसम्म आजको दिन भन्ने दिन रहन्छ तबसम्म एकअर्कालाई हौसला दिनु, किनभने आजको दिन आज हो, भोलि पनि गएर भोलि तपाईँ हुनुहुन्छ, भोलि पनि आजको दिन हुँदछ। तर निरन्तर तपाईँले प्रत्येक दिन एकअर्कालाई हौसला दिनुहोस्।
And it's amazing. It's an encouragement. It's our encouragement to each other that we will not be deceived, we will not be hardened in our hearts towards the sin.
अनि वास्तवमा यो एकदमै राम्रो कुरा छ। यहाँनिर के बताइएको छ भन्दा यो हौसला हो एकअर्कालाई दिने, हामीले जुन प्रतिदिन दिने हौसलाले गर्दाखेरि हाम्रो हृदयहरू कडा हुँदैन अनि हामी छलबाट उम्कन सक्छौँ।
It is our daily exhortation, daily encouragement to one another, that we believers, we can stand firm in confidence until God's appointed time.
अनि यही एकअर्काको दैनिकी रूपमा हामीले एकअर्कालाई गर्ने हौसलाको कारणले गर्दा हामी चाहिँ स्थिर खडा हुन सक्छौँ जबसम्म परमेश्वरको दोस्रो आगमन हुँदैन।
Until the end. It's funny, today, just before I get to record this preaching, I just happened to randomly look up the Bible verses, and it happened to, it come up across this Bible verse in Ecclesiastes.
अनि आज रुचिलाग्दो कुरा के छ भन्दा यो रेकर्डिङ गर्नुभन्दा अगाडि मैले जब बाइबललाई हेरिरहेको थिएँ, बाइबलमा हेरिरहेको थिएँ, यो उपदेशकको पुस्तकबाट एउटा पद मलाई याद आयो।
So it's not on the screen because it wasn't something I planned.
अनि त्यो चाहिँ स्क्रिनमा छैन, किन भन्दा मैले त्यो चाहिँ प्लान गरेको थिइनँ, योजना गरेको थिइनँ भन्छु भनेर।
So I'm just going to read it out from my mobile phone.
त्यसै कारणले गर्दा मोबाइल फोनबाट नै उहाँले तपाईँलाई पढ्नुहुनेछ।
But I believe, I believe this is the Lord who is giving us this word.
अनि मलाई विश्वास छ कि यो चाहिँ परमेश्वरले दिनुभएको वचन हो।
So it happens to be such a perfect timing, don't you think?
अनि यस, अनि यो चाहिँ एकदमै सही समयमा, सान्दर्भिक समयमा दिनुभएको वचन छ परमेश्वरको।
Yeah. It says, a person standing alone can be attacked and defeated.
I think you continue.
Yeah, okay. So a person standing alone can be attacked and defeated, but two can stand back to back and conquer.
एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्।
Yeah, and three are even better, for a triple braided cord is not easily broken.
अनि तीन सूत्रले बाटेको डोरी चाँडै चुडिँदैन।
When you are alone, you can be attacked and defeated.
यदि तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँलाई आक्रमण गरिन सकिन्छ र तपाईँ हार्न सक्नुहुन्छ।
When you are together,
तर यदि तपाईँ सँगै हुनुहुन्छ भने
you are covered back to back.
तपाईँ चाहिँ यसरी एकअर्कालाई सुरक्षा दिन सक्नुहुन्छ।
And if there is one more person, three, it's even better. It becomes even harder to break.
अनि यदि त्यहाँनिर अझै एकजना मान्छे छ, तीनजना मान्छे छ भने अझ त्यो बलियो हुन्छ।
Enemy find it very, very hard to break.
त्यो कुरालाई चाहिँ आक्रमण गर्नु र ढाल्नु एकदमै गाह्रो हुँदछ।
Stay together.
त्यसै कारणले गर्दा सँगै रहनुहोस्।
And it's not just physically.
शारीरिक रूपमा मात्रै होइन।
And it's talking about in your heart, in your actual relationship, be connected.
अनि यो चाहिँ वास्तवमा तपाईँ हृदयदेखि एकअर्कासँगै रहनुहोस् अनि वास्तविक त्यो सम्बन्धमा तपाईँ सधैँ सम्पर्कमा रहिरहनुहोस्।
Be open. Make yourself vulnerable. It's okay. It's okay to say or even be, implying, I need help. I need you. That's how God created us.
अनि तपाईँ खुला रहनुहोस् अनि भन्नुहोस्, तपाईँले यो कुरालाई भन्नबाट नचुक्नुहोस्, मलाई तपाईँको सहायता चाहिएको छ भन्नुपर्ने छ भने पनि भन्नुहोस्, किनभने त्यसरी नै तपाईँलाई परमेश्वरले बनाउनु भएको छ।
So be gentle to one another. Be kind.
त्यसै कारणले गर्दा एकअर्काप्रति नम्र हुनुहोस् र एकअर्काप्रति दयालु हुनुहोस्।
Give each other a good word of encouragement.
अनि एकअर्कालाई चाहिँ एकदमै हौसलाको राम्रो वचनहरू बोल्नुहोस्।
And be a peacemaker, not an avenge giver.
अनि शान्तिको दूत बन्नुहोस्, होइन अब बदला लिने व्यक्ति होइन, तर शान्तिको दूत बन्नुहोस्।
Yeah, when there looks like there could be a division, be a peacemaker.
अनि त्यहाँनिर यदि तपाईँले कुनै विभाजन देख्नुहुन्छ भने त्यहाँनिर तपाईँ शान्तिको दूत बनेर जानुहोस्।
Love.
अनि प्रेम दिनुहोस्।
Give love. Sometimes love hurts.
कतिपय समयमा प्रेमले चोट पनि ल्याउँदछ।
But genuine love
तर साँचो प्रेम गर्नुहोस्।
overcomes all evil. Amen.
साँचो प्रेमले सबै दुष्टतामाथि Vijay पाउँदछ।
And that changes the community.
अनि त्यसले चाहिँ पुरा समुदायलाई नै परिवर्तन ल्याउँदछ।
Yeah, it's not the matter of gathering physical, but it's a connection of love that changes the community.
अनि यो चाहिँ शारीरिक रूपमा भेला भएर मात्रै हुन्छ भन्ने होइन, तर हामी चाहिँ प्रेममा जब सम्पर्कमा हामी रहन्छौँ, हृदयदेखिको सम्पर्कमा रहन्छौँ, प्रेममा रहेर त्यसले चाहिँ सबै दुष्टताको चाललाई विफल पार्दछ।
Amen.
Amen.
Let us all pray.
आउनुहोस्, हामी सबैसँगै प्रार्थना गरौँ।
Oh God, our Father,
ओ परमेश्वर पिता,
you are good.
तपाईँ असल हुनुहुन्छ।
You have shown how loving you are to us.
तपाईँ हामीप्रति कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरा तपाईँले देखाउनु भएको छ।
That you didn't leave us alone,
कि तपाईँले हामीलाई कहिले एक्लो छोड्नु भएन,
but you made us to be with you, connected
तर तपाईँले हामीलाई तपाईँसँगै राख्नुभयो, तपाईँसँगै जोड्नुभयो।
through Jesus Christ and the Holy Spirit.
येशू ख्रीष्ट र पवित्र आत्माद्वारा।
And in your Spirit, you've connected us to our brothers and sisters in one body of Christ.
अनि आत्मामा तपाईँले हामी सबैलाई, दाजुभाइ दिदीबहिनीहरूलाई एकसाथमा तपाईँले जोड्नुभयो र एउटै शरीरमा राख्नुभयो।
And Father, we pray in the midst of this turbulent time,
अनि पिता, अहिलेको यो आपत्तिजनक अवस्थामा हामी प्रार्थना गर्दछौँ।
you connect us even stronger than before.
तपाईँले हामीलाई पहिलाको भन्दा पनि अझ बलियो रूपले हामीलाई एकअर्कासँग जोडिराख्नुहोस् Prabhu.
Give us more love, more care,
हामीलाई अझ बेसी प्रेम दिनुहोस्, अझ बेसी एकअर्काको निम्ति वास्ता गर्ने कुराहरू दिनुहोस् Prabhu,
to encourage one another, to accept one another.
ताकि हामीले एकअर्कालाई हौसला दिन सकौँ, एकअर्कालाई बढाउन सकौँ।
And Father, I pray that your grace be abundant in our lives.
अनि पिता, म प्रार्थना गर्दछु कि तपाईँको अनुग्रह हामीमा प्रशस्तता रूपमा ताकि हामी एक साथमा सँगै हुर्कन सकौँ।
That we grow together through this turbulent time.
अनि यो अहिलेको उतार चढावको अवस्थाबाट पनि
That we reach out more.
हामी अझ धेरै व्यक्तिहरूमा पुग्न सकौँ Prabhu.
This threat
अनि यो अहिलेको यो के अरे खतरा
will become an opportunity for us to reach out to more lonely people.
यो खतरा हाम्रो लागि मौका बनेको होस् ताकि हामी अझ धेरै मानिसहरू कहाँ पुग्न सकौँ, अझ धेरै एक्लो व्यक्तिहरू कहाँ पुग्न सकौँ र तपाईँको राज्य वृद्धि गर्न सकौँ।
That will penetrate and expand your kingdom. In Jesus' name.
येशूको नाउँमा।
Amen.
Amen.
Amen. God bless you all.
आमेन। तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्।
जय मसीह.
जय मसीह।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाही बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।